पृथ्वीनारायण शाह नेपाली इतिहासको निर्णायक मोडमा उदाएका व्यक्तित्व हुन्। 18औं शताब्दीमा नेपालको भूभाग थुप्रै साना साना राज्यमा विभाजित भयो। त्यो अवस्था दीर्घकालीन रूपमा न राजनीतिक स्थिरता दिन्थ्यो न आर्थिक आधार। यी परिस्थितिमा गोर्खाका राजा बनेका पृथ्वीनारायण शाहले राज्य विस्तारलाई केवल भूगोल जोड्ने कार्य होइन, राष्ट्रिय निर्माणको पूर्वाधार मान्दै अघि बढे। 1744मा नुवाकोट विजय अभियानले उपत्यकातर्फको मार्ग खुल्यो। काठमाडौँ उपत्यका विजय पश्चात राज्य एकीकरणको गति तीव्र भयो। उनले भारत र चीनबीच नेपालको संवेदनशील अवस्थालाई दुई ढुङ्गाबीचको तरुल भनेर व्याख्या गर्दै सावधानी र सन्तुलनको कूटनीति सुझाए। सामाजिक विविधताका सवालमा उनले चार जात 36 वर्णको फुलबारी भन्ने दृष्टि प्रस्तुत गरे, जसले विविधतालाई विभाजन होइन, एकताको स्रोतका रूपमा हेर्ने आधार दियो। अन्ततिर प्रस्तुत दिव्य उपदेशले अर्थ, शासन, परराष्ट्र र प्रशासनका सवालमा महत्त्वपूर्ण मार्गदर्शन दियो। आज पृथ्वी जयन्तीका दिन उनलाई केवल काठमाडौँ विजेताका वा सैन्य नेता होइन, आधुनिक नेपालको संरचना र पहिचान निर्माणका मूल शिल्पीका रूपमा स्मरण गरिन्छ। उनका विचार र प्रयासले नेपालको राजनीतिक भूगोल मात्र होइन, राज्यको चरित्र पनि निर्माण गर्यो।